फाइनल्ली बीबीएस फोर्थ इयरको रिजल्ट पब्लिस भइसकेको छ। तपाईहरुलाई म यो भिडियोमा रिजल्ट हेर्ने तरिका सिकाइदिन्छु र यहाँ केही कुराहरू भनेको छ। ट्युले भर्खरै सार्वजनिक गरेको छ 2081 साल 8 महिना 19 गते आज बीबीएसको 4 वर्ष बीबीएसको फोर्थ इयरको रिजल्ट पब्लिस गरिसकेको छ। रिजल्ट हेर्ने तरिकासहित तपाईलाई म यहाँ भन्छु। यहाँ तपाईले यहाँ म अलिकति पढेर पनि सुनाउँछु र तपाईलाई अन्तिममा चाहिँ रिजल्ट हेर्ने तरिकासहित सबै कुराहरू म तपाईलाई देखाइदिन्छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन तपाईले हेर्नुहोला। सरस्वती माताले तपाईलाई रक्षा गर्नुहुन्छ भन्दै ढिला नगरिकन विषयवस्तुमा लान्छु। सूचना भनेर लेखेको छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2081 साल जेठ र असार महिनामा सञ्चालित व्यवस्थापन संकायको स्नातक तह बीबीएस फोर्थ इयर चौथो वर्ष 2080 सालको नियमित तथा आंशिक परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालन समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ भनेर लेखेको छ। तपाईले देख्नुभयो होला, प्रुफसहित मैले यहाँ राखेको छु। तपाईँ देख्दै हुनुहुन्छ यो तपाईँको त्रिवि सङ्गठन यताउति लेखाएको छ, म यो त पढिनँ। यहाँ तपाईँलाई निकालेको छ एउटा सिम्बल नम्बरलाई भनेको छ, यो कुरा मैले पढिनँ। र रिजल्ट हेर्नको लागि तपाईँले उक्त परीक्षाको परीक्षाफल परीक्षा नियन्त्रण कार्यालयको रिजल्ट पोर्टल result.tuexam.edu.np मा गएर हेर्न सक्नुहुनेछ भनेर भनेको छ। र यो यसको लिङ्क म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सन पनि राखिदिन्छु अथवा यहाँ साइडमा तपाईँले हेर्नुहोला है, म तपाईँलाई रिजल्ट पनि हेरेर देखाइदिन्छु। मोबाइलको क्रोम अथवा गुगलमा गएर result.tuexam.edu.np लेखेर सर्च गर्नुहोला। सर्च गर्न साथ तपाईँले यस्तो खालको इन्टरफेस आउँछ, एक्जामिनेसन त्रिभुवन युनिभर्सिटी भनेर लेखेको छ। र तपाईँले इक्जाम लेखेकोमा चाहिँ तपाईँले त्यहाँ सिलेक्ट एन अप्सन भनेको छ, त्यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। 4 इयर्स बीबीए बीएससी सबै कुराहरू यहाँ लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि दोस्रोमा तपाईँले प्रोग्राम लेखेको छ, त्यहाँ प्रोग्राममा हेर्नुहोला। यहाँ चाहिँ तपाईँको मैले रिजल्ट आउनुभन्दा 1 सेकेन्ड अघि यो भिडियो बनाएको, त्यस कारणले गर्दा अझैसम्म यहाँ वेबसाइटमा देखाएको छैन। यहाँ तपाईँलाई 4 years bachelor degree in management अथवा भनेर देखाउँछ, यहाँ तपाईँलाई बीबीएस भनेर देखाउँछ। यहाँनिर बीबीएस, यहाँ चाहिँ तपाईँको बीएड देखाएको छ, बीएससी देखाएको छ, बीए देखाएको छ, यहाँ तपाईँको बीबीएस भनेर देखाउँछ। अहिलेसम्म चाहिँ तपाईँको मैले यो भिडियो बनाउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ सो गरेको छैन भनेर मैले तपाईँलाई यो देखाएको। तपाईँले बीबीएसमा क्लिक गर्नुहोला, यो चाहिँ एउटा स्याम्पल हो, त्यस कारणले गर्दाखेरि सिमल नम्बर राख्नुहोला। सिमल नम्बर राखिसकेपछि र तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर पनि राख्नुहोला। यो सबै तपाईँको एडमिट कार्डमा हुन्छ, सिमल नम्बर र रजिस्ट्रेसन नम्बर जसरी छ त्यसरी नै राख्नुहोला। यसरी गरिसकेपछि सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईँले कुन सब्जेक्टमा कति मार्क्स आएको, पास फेल सबै कुराहरू तपाईँलाई यहाँ देखाइदिन्छ। र तपाईँले हेर्ने तरिका भनेको यही तरिका मात्रै हो, अन्य विविध तरिकाबाट हेर्न सक्नुहुने छैन। त्यस कारणले गर्दाखेरि म्यासेजबाट पनि हेर्न मिल्दैन, ओन्ली वेबसाइटबाट हेर्नको लागि मिल्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एकचोटि हेर्दा बुझ्नु भएन भने दुईचोटिसम्म भिडियो हेर्नुहोला। तपाईँले भिडियो हेरिसकेपछि तपाईँले सबै कुराहरू बुझ्नुभएको छ। र नबुझ्ने भनेको त्यहाँ तपाईँले बीबीएसको देखाएको छैन, किनकि मैले रिजल्ट आउनुभन्दा सेक अघि हामीलाई थाहा भएको थियो र त्यस कारणले गर्दाखेरि भिडियो बनाएको हुनाले चाहिँ त्यहाँ देखाएको छैन। अब चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ त्यहाँ देखाउन सक्छ। प्रोग्राममा हेर्नुहोला, बीबीएसमा क्लिक गरेर सिमल नम्बर र रजिस्ट्रेसन नम्बर राख्ने, तपाईँले सर्च गर्नुभयो भने पास फेल सबै कुराहरू मार्क्ससहित तपाईँलाई देखाइदिन्छ। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। भिडियोलाई सेयर, लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजलाई यति नै। हस्त नमस्ते।